त्यो पहिलाको जमानाको कुरा छोडिदिउँ, त्यो बेलाको कुरो भने अर्कै कुरा हो, अहिलेको कुरो अर्कै कुरा हो होइन। पहिला बजार बियरिस थियो होइन, कम्पनीको भाउ 200मा किन्न पाइएको थियो। राधी RADHI Radhi 200मा किन्न पाइएको थियो। तपाईँलाई मन लागेन, तपाईँ किन सोध्नुहुन्छ अहिले? बुटोल पावर 200को लाइनमा किन्न पाइएको थियो, 300 मुनि झरेको थियो बुटोल पावर कम्पनी। अहिले 700 800मा हारालुस गरिरहेछन्, त्यो किन लाग्नु पर्यो? अहिले पनि कयौँ त्यस्ता कम्पनी होलान् जुन चाहिँ भोलि हारालुस 2 गुणा 3 गुणा भएर हारालुस गर्छन् मान्छेहरू, त्यस्ता कम्पनी किन्ने बस्ने घट्छ बढ्छसँग कुरै भएन। Time to investment, it is time to invest भन्ने हो अहिले।
लक्ष्मी दाइ, अनि आजको मार्केट एनालाइसिस भइसक्यो हो त तपाईँकोबाट? खोइ सुन्नै पाएन त।
बजार हाफ सेन्चुरी बढेको के एनालाइसिस गरिरहनु, मान्छेलाई कहाँ लागेन के गरेन हेर्ने ओर्ने होइन।
होइन, तपाईँको तर्फबाट एनालाइसिस हुन्छ नि एउटा मिठो।
एकदम राम्रो राम्रो छ सर। अब यो राम्रो नभइकन यत्रो हाफ सेन्चुरी हान्दै हान्दैन। हाफ सेन्चुरी भनेको एकदम राम्रो कुरा हो, हेर्नुहोस् होइन। अब हामी एनालाइसिस गर्ने हो भनेदेखि हामी अब अहिले पनि कतिपय कम्पनीहरूको मूल्य नेप्से 2022 हुँदाको मूल्य भेटाउँछौँ। What do you mean भन्ने कुरो बुझ्नुपर्छ। नेप्से 1800 2022 हुँदा के गरेका रहेछन् भन्ने कुरो मान्छेहरूले बुझ्नुपर्ने हुन्छ होइन। सीमित कम्पनी मात्रै चलाएर पैसा कमाइरहेको थियो 1822 हुँदा। ती कम्पनी छोडेर उनीहरूले पोटेन्सियल कहाँदेखि नयाँ फन्डामेन्टल कम्पनीहरू, अरू नयाँ सेक्टरहरू, त्यहाँनिर पैसा डबल बनाए, अझ धेरै सप्लाई भएका कम्पनीहरू पनि उठाउन सक्छौँ, यो यिनीहरू सस्तो छ यतातिर लागौँ भनेर अन्त अन्त लागिरहेछन्। हेर्नु सबैको पालो घुमी घुमी आइरहेछ। 130मा मान्छे 130मा कुमारी बैङ्क हुँदाखेरि उता प्री आइपिओ भर्न कुदिरहेको थिएँ, सिमेन्टीको के को आइपिओ भर्न कुदिरहेको थिएँ। मैले भने कहाँ हिँड्नुभयो भनेको, यो कुन चाहिँ सिमेन्टीको आइपिओ प्री आइपिओ परेर छ भर्न भनेर। तपाईँ अहिले आइपिओको किन भर्न जानुहुन्छ? त्यो 5 वर्ष लकिङ हुने सेयर किन भर्नुहुन्छ? 5 वर्ष 7 वर्ष लागिदिन्छ तपाईँलाई। यहीँ आइपिओको भाउमा 130मा कुमारी, 200मा सिद्धार्थ, त्यही कम्पनी किनेर बस्नु न, किन आइपिओ त्यो प्रमोटर सेयरको पछि कुद्नुहुन्छ भनेर मैले भनिदिएको उहाँलाई। खै दाइ बजार यस्तो छ, 1800 नेप्से हुँदाखेरि कसैलाई इन्ट्रेस्ट थिएन। 300मा सानीमा हाइड्रो किन्नु न, किन त्यो उहाँ आइपिओ हाल्नु, यहाँ पैसा यतै डबल भइहाल्छ त, तपाईँलाई चाहियो बेला यहाँबाट पैसा पनि निस्किन्छ होइन। अब उहाँ कहाँ आइपिओ आउँछ कि आउँदैन ठेगान छैन। पैसा बुझाएको 2 वर्ष भइसक्यो उहाँले, पैसा 2 वर्ष भइसक्यो बुझाएको, अहिलेसम्म आइपिओको ठेगान छैन। अब कति पछि आइपिओ आउने हो, त्यसको 3 वर्षपछि सेयर मार्केट के हुने हो, त्यो आइपिओ बाँडफाँड भएको 3 वर्ष त फेरि कुर्नु पर्यो। गर्दाखेरि 5-7 वर्ष कुर्दाखेरि बजारको अवस्था के हुने हो होइन। त्यस कारणले गर्दाखेरि हुँदैन के, सबै कुरो आफूले भने जस्तो हुँदैन। अब 130मा कुमारी किन्ने मान्छे नकिन्ने मान्छेलाई अहिले 230मा उफ्री उफ्री किन्न मन लाग्यो। अस्ति 230मा उफ्री उफ्री किने, 130मा कुमारी किनेर छोडिदिए पनि भइहाल्छ त होइन। 200मा हाइड्रो पावरहरू कति सस्तो थियो, डिभिडेन्ड दिने कम्पनीहरू 200 300मा पाइएछन्, त्यही किनेर छोडिदिनु न। 5 वर्ष छोड्ने हो भने यतै पैसा 2 गुणा 3 गुणा 4 गुणा त यतै हुन्छ भन्ने कुरो मैले थियो। हाम्रो कोरियन लाउरेहरूलाई पनि मैले आइडिया दिएको, ट्रेड नगर्नुहोस्, एसआइपी स्टाइलले किन्नुहोस्, सेयरहरू किन्नुहोस्, राम्रो राम्रो कम्पनी किन्दै छोड्दै किन्दै छोड्दै 500 किता 800 किता 1000 किता 500 किता 1000 किता होइन, 160 70मा अपी 200 मुनि एचआइडिसिएल निफ्रा जति किनेर छोडिदियो भयो भने कति कायदा हुन्थ्यो। अहिले त पैसै पैसा, अहिले नै पैसै पैसा हुन्थ्यो। लक्ष्मी दाई सजेस्ट गर्नु प्लिज हाल्ने स्टाइल। ए जमानादेखि सजेस्ट गरे गरेछु त तपाईँहरू लिनुहुन्न। लक्ष्मी दाईको बुलले हुलहुली वाक्न बेर छैन, भोलि के बोल्नै बन्द हुन्छ।
म त 1800देखि बोलिरहेको मान्छे हो मिज्यू होइन। तपाईँहरू डिस हान्ने मान्छे हो होइन। तपाईँहरू कसरी यो मान्छेलाई डिस हान्नु, कसले बोल्छ र त्यसलाई यसको कहाँनिर कुरो खुस्किन्छ, यसले एनालाइसिस गरेको कहाँनिर बिग्रिन्छ र यसलाई घोचौँ भनेर बसिरहनु भएको छ होइन। बुल मैले भनेकै टाइममा आएको छ, सबै कुरो भएको छ। बुल बोकेर हिँडे पनि जे गरे पनि टाउको गरे पनि घोचे पनि एक महिना दुई महिना तल माथि पऱ्यो होला, भएको छ, आएको छ, भएको छ के। एनलाइसी यतिको एनलाइसी मिलाउने मान्छे तपाईँले लिएर आउनु न, कहाँबाट लिएर आउनुहुन्छ जानु त, खोजेर लिएर आउनु, म यहाँ आउन छोडिदिन्छु ल। तपाईँ अर्को मान्छे लिएर आउनु, म छोडिदिन्छु प्लेटफर्म खाली। एनआइएमबी 300 पुग्ला, एनआइएमबी नपुगे एनएमबी पुग्छ नि त। एउटा आइ झिक्दिनँ, आइ झिक्दिनँ, एनएमबी पुग्ला, एनआइएमबी नपुगे त्यता लाग्नु। के किनेर प्लेज हाल्ने हो, के किनेर प्लेज हाल्ने हो, के किनेर प्लेज हाल्ने? बैङ्क हाल्नु दुईवटा, एचआरडिसिएल निफ्रा हालिदिनु, हाइड्रो पावर हालिदिनु 300 मुनिको एउटा डिभिडेन्ड दिने हाइड्रो पावर 300 मुनि एउटा मात्रै छ, त्यही हालिदिनु, अनि भइहाल्यो नि। 300 मुनि तपाईँलाई डिभिडेन्ड दिने हाइड्रो पावर छ, फन्डामेन्टल राम्रै भएको। अरू एउटा छ, एउटा देखाएको छु, अरू पनि भएदेखि भन्नु होइन, तर एउटा दुईवटा होला त्यस्तै। 300 मुनि प्राइसको हाइड्रो पावर हेर्नु होइन, डिभिडेन्ड दिने बुलमा 400 500 पुगिहाल्छ। आफ्नै पोर्टफोलियो भन्नुभयो छैन मसँग 300 मुनिको हाइड्रो पावर छैन मसँग, मैले त अरूलाई भन्ने हो, मसँग एचआरडिसिएल पनि छैन, निफ्रा चाहिँ छ होइन।
लक्ष्मी दाइ, तपाईँहरूले चाहिँ नि मलाई मोज गर्नुभयो, मजा गर्नुभयो होइन।
ए अब कहिले के, म भर्खर त बोल्दैछु, तपाईँ आएर के के बोल्नुभयो मलाई थाहा त छैन यार, के हो कुरो के हो भन्नुहोस् त।
55 नम्बरको ब्रोकरको कारबाहीमा पर्दाखेरि तपाईँहरू।